ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीप, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनासो मुकुन्द, भारनासो मुकुन्द। नमामि नारायण पादपङ्कजं, करोमि नारायण पूजनं सदा, वदामि नारायण नाम निर्मलं, स्मरामि नारायण तत्त्वमव्ययम्। यो 35 नम्बरको श्लोक आलवार बताउनुहुन्छ, नमामि नारायण पाद पंकजम। यो श्लोकमा मन, वाणी र काय शरीर, मन, वाणी र शरीरले भगवानको कैङ्कर्य गर्नुपर्छ भनेर आज्ञा गर्नुहुन्छ, सबैलाई बताउनुहुन्छ आलवार। नमामि नारायण पाद पंकजम, भगवानको चरणारविन्दमा म नमन गर्छु, नमस्कार गर्छु, हात जोडेर शिर निहुर्याएर, यो शरीरले गर्ने कार्य हो। हात जोडेर शिर निहुर्याएर भगवानको चरणारविन्दमा म साष्टाङ्ग प्रणति गर्छु, नमन गर्छु भन्नुहुन्छ। करोमि नारायण पूजनं सदा, सदा नित्य निरन्तर म भगवान नारायणको नै आराधना गर्छु। पूजनम भनेको आराधना गर्नु, भगवत आराधना गर्नु। म भगवानको नै आराधना गर्छु, पूजा गर्छु, किनभने भगवान श्रीहरिको नारायणको आराधना गरेपछि सारा चर अचर देवी देवता लगायत समस्त चर अचरको स्वयं पूजन हुन्छ, आफै पूजा हुन्छ, अलग अलग पूजा गर्नु पर्दैन। कुनै पनि देवी देवताको ब्रह्मा, शङ्कर, रुद्र, वरुण, कुबेर आदिको अलग्गै पूजा गरिरहनु आवश्यक पर्दैन। नित्य निरन्तर भगवान नारायणको चरणारविन्दको यदि आराधना गर्ने हो भने अलग गर्नु पर्दैन, सबैको आराधना त्यही हुन्छ, आफै हुन्छ। किनभने सारा देवता देवी देवतादेखि लिएर चर अचर सबै पदार्थहरू भगवानको चरणारविन्दमा निहित हुन्छन्। त्यसैले करोमि नारायण पूजनं सदा, त्यसैले म नित्य निरन्तर भगवान नारायणको चरणारविन्दको नै पूजा गर्छु भनेर हामी सबैलाई सुझाव दिनुहुँदैछ, हामी सबैको कर्तव्यको बोध गराउनुहुँदैछ, जीवनको परम कर्तव्यको बोध गराउनुहुँदैछ आलवारले। अनि वदामि नारायण नाम निर्मलम, भगवानको नाम, भगवान नारायणको नाम यति निर्मल, यति निर्मल, परम पवित्र, तुरन्तै पवित्र गराइदिने, चित्तलाई तुरन्तै शुद्ध गराइदिने, वातावरणलाई पनि तुरन्तै सिद्ध गराइदिने, शुद्ध गराइदिने, त्यस्तो भगवान नारायणको नाम, त्यस्तो निर्मल अत्यन्तै पवित्र नामको म गान गर्छु। वदामि, त्यो नामको म उच्चारण गर्छु। वदामि नारायण नाम निर्मलम भनेर यहाँ वाणीका विषय पनि भगवान नै हुनुहुन्छ, वाणीले पनि भगवानकै कैङ्कर्य गर्नुपर्छ भनेर यहाँ यसरी बताउनु हुँदैछ। वदामि नारायण नाम निर्मलम, अनि स्मरामि नारायण तत्त्वमव्ययम, अनि म तत्त्वको पनि चिन्तन गर्छु। यहाँ मनले गर्नुपर्ने कैङ्कर्य बताउनु भयो। मनका विषय पनि प्रभु नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। मनको विषय बताउनु, मनको कर्तव्य बताउनुहुन्छ, मनले के गर्ने त्यो बताउनुहुन्छ। स्मरामी, स्मरण गर्ने मनले हो, मनले स्मरण गर्ने हो। के स्मरण गर्ने? नारायण तत्त्वम अव्ययम, अव्यय अविनाशी भगवान नारायणको, नारायण रूपी तत्त्वको, परम तत्त्वको, ब्रह्म तत्त्वको म चिन्तन गर्छु मनले भनेर यसरी मन, काय र वाणी, तन मन र वाणीले भगवानकै कैङ्कर्य गर्नुपर्छ, भगवानकै सेवा गर्नुपर्छ, भगवत सम्बन्धी नै कार्य गर्नुपर्छ भनेर अति नै सुन्दर अद्भुत विषयलाई बताउनु हुँदैछ आलवार। अर्को श्लोक, श्रीनाथ नारायण वासुदेव श्रीकृष्ण भक्त प्रिय चक्रपाणे श्री पद्मनाभाच्युत कैटभारे श्रीराम पद्माक्ष हरे मुरारे। यो श्लोकमा भगवानका असाधारण दिव्य नामहरूको उच्चारण गर्नुहुन्छ। श्रीनाथ, श्रीका नाथ, लक्ष्मीका नाथ, लक्ष्मीपति, अथवा श्री भनेको ऐश्वर्य विभूति, ऐश्वर्य विभूति भगवानमा नै निहित हुन्छ, भगवानको अधीनमा हुन्छ। श्री र ऐश्वर्यको मालिक पनि भगवान हुनुहुन्छ। त्यस्ता श्रीनाथ को भन्दा नारायण, नारायण, श्रीनाथ नारायण। वासुदेव, वासुदेव भगवान, वसुदेवका पुत्र वासुदेव अथवा वसति सर्वत्र इति वासुदेव, सबैतिर बस्नेको नाम वासुदेव हो। श्री कृष्ण को त भन्दा, वासुदेव को भन्दा श्री कृष्ण, वसुदेवका पुत्र श्री कृष्ण। श्रीले सहित कृष्ण, राधाले सहित कृष्ण, रुक्मिणीले सहित कृष्ण, सत्यभामाले सहित कृष्ण, लक्ष्मीले सहित कृष्ण। श्री कृष्ण भक्त प्रिय, कति राम्रो नाम भक्त प्रिय। भक्तका अत्यन्त प्रिय एउटा अर्थ हुन्छ, अर्को भक्तका अत्यन्त प्रिय अनि जसका लागि भक्त अत्यन्त प्रिय छन्, जसका लागि भक्त अत्यन्त प्रिय छन् त्यस्ता भक्त प्रिय, अथवा भक्तहरूका लागि अत्यन्त प्रिय भगवान, त्यस्ता भक्त प्रिय। भक्त प्रिय चक्रपाणे, चक्रपाणे हातमा सुदर्शन चक्र लिनेवाला भगवान चक्रपाणे। श्री पद्मनाभ, श्री पद्मनाभ, पद्मनाभ भगवान नाभि कमलबाट, भगवानको नाभिबाट सृष्टिको आदिमा कमल प्रकट हुन्छ अनि कमलमाथि ब्रह्माजीलाई सृष्टि गर्नुहुन्छ भगवानले। त्यसैले भगवान श्री पद्मनाभ। अच्युत, अच्युत भनेको कहिले पनि च्युत नहुने, कहिले पनि आफ्नो स्थानबाट तल नझर्ने, अवतार लिएर मनुष्यको रूपमा आउनुहुन्छ र अन्य विभिन्न तिर्यक योनिमा पनि जन्म लिएर आउनुहुन्छ भगवानले, अवतार लिएर आउनुहुन्छ, मत्स्य कुर्म आदिको रूपमा अवतार लिनुहुन्छ। त्यसरी अवतार लिए पनि भगवान आफ्नो महत्ताबाट कहिले पनि च्युत हुनुहुन्न, आफ्नो त्यो परब्रह्म परमात्मा स्वरूपमा नै स्थित हुनुहुन्छ। एउटा अर्थ हुन्छ अच्युतको भने अर्को अर्थ हुन्छ आफ्ना प्यारा भक्तहरूलाई कहिले पनि भगवानले झार्नुहुन्न, कहिले पनि गिराउनुहुन्न, कहिले पनि च्युत गराउनुहुन्न। त्यसैले अच्युत। अच्युत कैटभारे, कैटभ नाम गरेको दैत्यका अरि भनेको शत्रु, दैत्यलाई नाश गर्ने, मधुकैटभ दैत्यलाई नाश गर्ने हे भगवान। श्रीराम, हे राम भगवान, हजुर नै राम है बक्सिन्छ। पद्माक्ष कमल नयन भगवान, पद्म अक्ष पद्माक्ष, पद्म भनेको कमल, कमल जस्ता अक्ष भनेको नेत्र, कमल जस्ता नेत्र भएका भगवान, हे कमल नयन भगवान, हे राजीवलोचन भगवान, हरे हरण गर्नेवाला, समस्त चेतनको चित्तलाई हरण गर्नेवाला अथवा समस्त प्राणीहरूको पापलाई, आफ्ना भक्तहरूको पापलाई हरण गर्नेवाला, त्यस्ता मुरारे मूर दैत्यका अरि शत्रु भगवान, मूर दैत्यका शत्रु, मूर दैत्यलाई नाश गर्नेवाला हे भगवान नाम लिनुहुन्छ भगवान। यसरी दिव्य नाम उच्चारण गर्नुहुन्छ। अर्को श्लोकको पूर्वार्धमा पनि भगवानकै नाम उच्चारण गर्नुहुन्छ। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे अनन्त, जसको कुनै अन्त छैन, प्रभुको कुनै अन्त छैन, त्रिविध परिच्छेद रहितको नाम हो अनन्त। त्रिविध परिच्छेद रहित, तीनटा वस्तुले भगवानलाई ढाक्न सक्दैन। कालको अधीनमा हुनुहुन्न भगवान, वस्तुको अधीनमा हुनुहुन्न भगवान, हैन। काल, वस्तु र स्थान, त्रिकाल सत्य हुनुहुन्छ भगवान। भूतमा हुनुहुन्थ्यो, वर्तमानमा हुनुहुन्न, भविष्यमा पनि हुनुहुन्न भन्ने अर्थ हुँदैन। वर्तमान अवस्थामा अहिले भगवान हुनुहुन्छ, भविष्यमा हुनुहुन्न, विगतमा पनि हुनुहुन्न थियो, त्यस्तो हुँदैन। त्रिकाल सत्य भगवानका कालद्वारा परिच्छेदित हुनुहुन्न भगवान। कालले परिच्छेद गर्न सक्दैन, भगवानलाई ढाक्न सक्दैन, वस्तुले भगवानलाई ढाक्न सक्दैन, अनि स्थानमा भगवान सीमित हुनुहुन्न। भगवान भारतमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्न, चाइनामा हुनुहुन्न भन्ने अर्थ हुँदैन। भगवान सर्वत्र व्यापक हुनुहुन्छ, स्थानले सीमित हुनुहुन्न भगवान, कालले सीमित हुनुहुन्न भगवान, र वस्तुले पनि सीमित हुनुहुन्न भगवान। त्यसैले उहाँलाई अनन्त भनिन्छ। अनन्त। अनि वैकुण्ठ, जसमा कुनै कुण्ठा छैन, जहाँ कुनै कुण्ठा छैन, जसमा कुनै कुण्ठा छैन ईश्वरमा, र जसमा भनेको र जहाँ भनेको उहाँको लोकमा वैकुण्ठमा पनि कुनै कुण्ठा छैन। त्यसैले नै वैकुण्ठ हुनुहुन्छ भगवान। भगवानको धामको नाम पनि वैकुण्ठ, भगवानको नाम पनि वैकुण्ठ हो। मुकुन्द, कति सुन्दर नाम छ मुकुन्द। मुकुन्दको अर्थ हुन्छ मुक्तिम ददाति इति मुकुन्द, मुक्तिम ददाति इति मुकुन्द, जसले मुक्तिलाई दिनुहुन्छ, मोक्षलाई, मोक्ष पदलाई दिनुहुन्छ, त्यस्तोको नाम हो मुकुन्द। अर्को एउटा साह्रै सुन्दर व्युत्पत्ति बताउनुहुन्थ्यो हामीलाई भागवत पढाउने गुरुजीले वृन्दावनमा। हेर्नु, कैवल्य नाम गरेको एउटा मोक्ष हुन्छ, भगवत प्राप्ति हुँदैन त्यसमा। मोक्ष त हुन्छ, संसार त छुट्छ, परन्तु भगवत प्राप्ति हुँदैन। त्यसलाई भनिन्छ कैवल्य मोक्ष। आफ्नै आत्मामा स्थित भएर रहन्छ त्यो आत्मा, भगवत प्राप्ति हुँदैन। त्यो राम्रो दशा भनेर बताउनु भएको छैन हाम्रा पूर्वाचार्यहरूले, आलवारहरूले। त्यो साह्रै नराम्रो दशा भनेर बताउनु भएको छ। संसारी दशाभन्दा पनि गए बितेको, गए गुज्रेको दशा भनेर बताउनु भएको छ त्यो कैवल्य मोक्षलाई, आत्मा अनुभवलाई। त्यस्तो कैवल्य इच्छालाई नाश गरिदिने भगवानको नाम हो मुकुन्द। मुकम कैवल्य मुक्तिच्छाम द्यति खण्डयति इति मुकुन्द। आहा, मुकम कैवल्य मुक्ति इच्छाम, कैवल्य मुक्ति इच्छाम, कैवल्य मुक्तिको इच्छालाई द्यति खण्डयति, खण्डन गरिदिनुहुन्छ, त्यस्तोको नाम हो मुकुन्द। भगवानको अलिकति चस्का लागिसकेपछि, भगवानका असङ्ख्य अनन्त ती कल्याण गुणको अलिकति मात्रै पनि चस्का लागिसकेपछि त्यो आत्मामा स्थित हुने कैवल्य मोक्ष कसले चाहन्छ र? ना, कसैले चाहँदैन। त्यस्ता प्रभुको प्राप्ति नै त चाहन्छ। त्यस्ता प्रभुको प्राप्तिको लागि नै त चित्त मन अत्यन्त लालायित हुन्छ। त्यसैले त्यो कैवल्य मोक्षलाई नाश गरिदिनेवाला, त्यो मुक्तिको इच्छालाई खण्डन गरिदिनेवालाको नाम हो मुकुन्द। मुकुन्द कृष्ण कर्षयति इति कृष्ण, आकर्षण गर्नेवालाको नाम हो कृष्ण। जगतलाई आकर्षण गर्छ जसले, त्यसको नाम हो कृष्ण। कृष्ण गोविन्द, गोविन्द गाम ददाति गाम पाति इति गोविन्द, गाम विन्दति इति गोविन्द, गाम विन्दति पाति इति गोविन्द। गोका धेरै अर्थ हुन्छन्। गो माने इन्द्रिय, गो माने गाई, गो माने सूर्यको किरण, अनि विन्दति त्यस्ता चिजको रक्षा गर्नेवाला, इन्द्रियको रक्षा गर्नेवाला, इन्द्रियका मालिक ऋषिकेश भगवानको नाम हो गोविन्द। गाईलाई पाल्नेवाला, गाईको रक्षा गर्नेवालाको नाम हो गोविन्द। गाम पाती, गाम भनेको वाणी पनि हो, वेद वाणी, शास्त्र वाणी, शास्त्र वाणीलाई रक्षा गर्नेवाला वेदको रक्षक भगवानको नाम हो गोविन्द। गोविन्द दामोदर, उदरे दाम यस्य दामोदर, जसको पेटमा त्यो दाम्लो नि डोरी यशोदाले बाँधेको थियो नि त होइन ओखलमा भगवानलाई, त्यसको डाम छँदैछ भगवानसँग। त्यो डाम भगवानले कहिले पनि मेट्न चाहनु भएन, अहिले पनि छ भगवानको त्यो डाम। अहिले पनि हामी कृपा विभूतिमा गएर मोक्ष भएर वैकुण्ठमा गएर भगवानको पेटमा हेऱ्यौँ भने भगवानको त्यो डाम छँदैछ अरे। आहा, ज्ञानीहरूले बताउनु भएको है। कसैले तर्क गर्न सक्ला कसले देखेर आएको छ भनेर। ज्ञानीहरूले देखेर आउनुभयो। ज्ञानीहरूले, भक्त शिरोमणिहरूले, भक्त अग्रेसरहरूले देख्नुभयो अनि हामीलाई बताउनु भयो, अनि हामी बताउँदैछौँ। बस, कसले देखेको त्यो त नितान्त कुतर्क हो। त्यो कुतर्क देखेको छ, शास्त्रद्वारा देखिन्छ भगवानलाई। विवेक र बुद्धिरूपी नेत्रले भगवानलाई देखिन्छ, भक्तिरूपी त्यो अन्जनले भगवानलाई देखिन्छ। भगवानले त्यस्तो दाम, भगवानले त्यो डाम, त्यो डोरीको डाम, यशोदाले बाँधेको डोरीको डाम कहिले पनि मेट्न चाहनु भएन। त्यो प्रेमको डाम हो।
प्रेमको चरम अवस्थाको डाम हो त्यो। आमाले बाँध्नुभयो, गोपीले बाँध्नुभयो, कति ठुलो प्रेम होला त्यो। आहा, कहिल्यै मेट्न चाहनु भएन। त्यसैले दामोदर माधव इति माधवेति, हे माधव, हे मा भनेको लक्ष्मीका धवपति, हे लक्ष्मीपति भगवान। अगाडि भन्नुहुन्छ, यति नाम उच्चारण गरेर यो 36 नम्बरको श्लोकमा पुरै भगवानको नामको उच्चारण गर्नुभयो र 37 नम्बरको श्लोकको पूर्वार्धमा पनि भगवानका विचित्र नामहरूको उच्चारण गरेर अब उत्तरार्धमा, त्यो श्लोकको उत्तरार्धमा अब बताउनुहुन्छ, एउटा विचित्र चिज बताउनुहुन्छ। के बताउनुहुन्छ? वक्तुम समर्थोपि न वक्ति कश्चित् अहो जनानां व्यसनाभिमुख्यम। यस्ता दिव्य नामहरू हामी सबै जो जोसँग जिह्वा छ र जो जोसँग भगवानले बोल्ने शक्ति दिनुभएको छ, माने लाटो लाठी बनाउनु भएको छैन, कृपा गरेर भगवानले त्यति ठुलो कृपा गर्नुभएको छ भने अवश्य पनि यस्ता नामहरू उच्चारण गर्न सक्छन् तिनीहरूले। वक्तुम समर्थोपि, समर्थ हुन्छन्, छन्, अपि परन्तु, अपि तर, भए तापनि, समर्थ भए तापनि नभक्ति कश्चित, प्राय प्राय मनुष्यहरू कसैले पनि उच्चारण गर्दैनन्, गर्नै चाहँदैनन्। वक्तुम समर्थोपि न वक्ति कश्चित, उच्चारण गर्नलाई भगवानका निर्मल दिव्य नामहरू सद्य पवित्र गरिदिने त्यस्ता नामहरू उच्चारण गर्न समर्थ भए तापनि कोही उच्चारण गर्न चाहँदैनन्। अहो जनानाम, कस्तो आश्चर्य हो, अत्यन्त खेद प्रकट गर्नुहुन्छ। अहो जनानाम व्यसनाभिमुख्यम, यो के कारणले यस्तो भएको भन्दा तिनीहरूको व्यसन नै हो, व्यसन नै मुख्य हो। सबै व्यसनतिर आभिमुख्य छन्, सबै व्यसन, संसाररूपी व्यसन, संसाररूपी लत कुलत व्यसन होइन। कसैको सिगरेट पान गर्ने व्यसन हुन्छ, कसैको दारू पिउने व्यसन हुन्छ, कसैको सुर्ती खैनी खाने व्यसन हुन्छ। त्यस्तै व्यसन सारा संसारीहरूको व्यसन छ, संसाररूपी व्यसन। व्यसन भनेर नाम दिनुहुन्छ संसारलाई। यहाँ साह्रै सुन्दर अद्भुत नाम दिनुहुन्छ। हामीलाई अनादिकालदेखि संसारको व्यसन लागेको छ, कुलत लागेको छ, त्यसैले संसार नै मिठो लाग्छ हामीलाई। त्यही नै प्रमुख हो। यस्ता नामहरू उच्चारण गर्न नसक्नुको प्रमुख कारण त्यही नै हो, संसाररूपी व्यसन। अगाडि बताउनुहुन्छ, ध्यायन्ति ये विष्णुमनन्तमव्ययं हृत्पद्ममध्ये सततं व्यवस्थितं समाहितानां सतताभयप्रदं ते यान्ति सिद्धिं परमां तु वैष्णवीं। ध्यायन्ति ये विष्णुमनन्तमव्ययं, ये जसले, जो मनुष्यहरूले, बहुवचन छ, जो मनुष्यहरूले ध्यायन्ति ध्यान गर्छन्, कसको ध्यान गर्छन्? विष्णु, विष्णुको ध्यान गर्छन्। कस्तो छ त विष्णु? अनन्तम, अनन्त छ, त्रिविध परिच्छेद रहित छ, अघि बताइहाल्यो, त्रिविध परिच्छेद रहित छ, अनन्त छ, अव्ययम अविनाशी छ, कहिले पनि नाश हुँदैन, अव्ययम निर्विकारी छ। ध्यायन्ति ये विष्णुमनन्तम अव्ययम, त्यस्तो अनन्त अव्यय विष्णुको जसले, जो मनुष्यहरूले ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, त्यो प्रभु टाढा छैन, त्यस्तो विष्णु अव्यय टाढा छैन। हृत्पद्म मध्ये सततम व्यवस्थितम, हाम्रै हृदय कमलमा, हाम्रै मुटुभित्र अखण्ड बसेको छ, त्यहीँ सततम अखण्ड व्यवस्थितम बसेको छ। हृदयमा एउटा कमल छ अरे, हृत्कमल, त्यो कमलमा भगवान बस्नु भएको छ। हेर्नु, भगवान नारायण चतुर्भुजले त्यहाँ बस्नु भएको छ, यहीँ भित्रै हुनुहुन्छ। हृत्पद्म मध्ये सततम व्यवस्थितम, नित्य निरन्तर अखण्ड बस्ने त्यस्तो भगवानको जसले ध्यान गर्छ, ध्यान गर्छ जसले त्यस्तो प्रभुको। समाहितानाम सतता भयप्रदम, अनि कस्तो छ त त्यो विष्णु, त्यो हृदय कमलमा बस्ने अन्तर्यामी विष्णु कस्तो छ भन्दा समाहितानाम, जसले ध्यान गर्छन्, जसले भगवानको चिन्तन गर्छन् समाहित चित्तले, तिनीहरूलाई सतत अभयप्रदम, अखण्ड अभय पदलाई दिनुहुन्छ। अभय भनेको मृत्युदेखि पारीको दशा, मृत्युदेखि अतीतको दशा, मोक्षको दशाको नाम हो अभय। त्यस्तो अभय पदलाई दिनुहुन्छ। ते अनि तिनीहरू ते यान्ति सिद्धिं परमां तु वैष्णवीं, त्यस्ता चिन्तन गर्नेवालाहरू, भगवान अन्तर्यामी भगवानको चिन्तन गर्नेवालाहरू ते तिनीहरू अगाडि ये भन्नुभएको थियो, पछाडि त्यसैलाई अन्वय गरेर ते भन्नुहुन्छ। तिनीहरू यान्ति जान्छन्, कहाँ जान्छन्? सिद्धिं परमां तु वैष्णवीं, परम वैष्णवी पदलाई प्राप्त गर्छन्, परम सिद्ध वैष्णवी पदमा जान्छन् तिनीहरू। आहा। क्षीरसागर तरङ्ग शिखर सार तारकित चारुमूर्तये भोगी भोग शयनीय साइने माधवाय मधुविद विषे नमः। 39 नम्बर श्लोक। भगवान क्षीरसागरमा शयन गर्नुहुन्छ शेष शय्यामा। क्षीरसागर तरङ्ग, अब यहाँ बताउनुहुन्छ त्यो क्षीरसागरमा भगवान कस्तो देखिनुहुन्छ, त्यस्ता भगवान माधव भगवान कस्तो देखिनुहुन्छ। क्षीरसागर तरङ्ग शिखर, क्षीरसागरमा तरङ्ग उठ्छ, हेर्नु, तरङ्गले युक्त छ त्यो क्षीरसागर, परन्तु आवाज छैन। आ वङ्ग कडल कडैन्द माधव नै केशव नै, गोदामाले अन्तिममा बताउनुहुन्छ फलश्रुतिमा, वङ्ग कडल कडैन्द माधव नै केशव नै, वङ्ग कडल कडैन्द। क्षीरसागरमा शयन गर्नुहुन्छ भगवान। त्यो क्षीरसागरमा लहर त छ, छाल त छ, परन्तु त्यो छालको आवाज छैन। शान्त छाल, शान्त छाल प्रवाहित हुन्छ क्षीरसागरमा। त्यस्तो सागरमा भगवान शयन गर्नुभएको छ। अनि त्यो छालले के गर्छ भन्दा, छालबाट के प्रकट हुन्छ, के निस्किन्छ भन्दा त्यहाँबाट पानीका कणहरू प्रस्फुटित हुन्छन् अरे। पानीका कणहरू उछिटिन्छन् त्यो छालले। ती कणहरू कस्ता देखिन्छन् भन्दा सेता, क्षीरसागर यसै सेतो छ, अनि त्यो सेतो पानीबाट निस्केका ती बुन्दहरू सेता सेता तारा जस्ता देखिन्छन्। आहा, शिखर भनेको बुन्द क्या, थोपा, मसिना मसिना थोपा, यानि छिटा, बाछिटा होइन, बाछिटा। त्यस्ता बाछिटाले भगवान कस्तो देखिनुहुन्छ भने वरिपरि ताराले घेरिए जस्तो देखिनुहुन्छ भगवान, ताराले घेरिएको जस्तो भगवान शयन गर्नुभएको छ। अनि वरिपरि ताराले घेरिएको, त्यो पनि उडिरहेका तारा, किनभने त्यो छालले उठेका ती कणहरू, पानीका बुन्दहरू उडिरहन्छन् नि त होइन, उडिरहेका ताराहरूले भगवान घेरिनु भएको त्यस्तो देखिनुहुन्छ। आहा, श्रीकरा तारा सार तारा कि त चारु मूर्तये, चारु मूर्ति, अति नै सुन्दर भगवानको त्यो विग्रह छ, मूर्ति छ त्यस्तो भगवानको। त्यस्तो भगवानलाई मूर्तये चतुर्थी विभक्ति, त्यस्तो भगवानलाई, भगवानको लागि। अनि भोगी भोग शयनीय साइने, भोगी भोग, भोगी भनेको सापको नाम हो, सर्प, शेष, त्यसको भोग भनेको शरीर, सर्पको शरीरमा शयन गर्नेवाला भगवान साइने, त्यस्तो भगवान को त भन्दा माधव। माधव महालक्ष्मी पनि त्यही साथमा हुनुहुन्छ, लक्ष्मीले चरण दबाइरहनु भएको छ। त्यस्ता लक्ष्मीपति भगवान माधवाय, माधवलाई मधुविद्विषय, मधु नाम गरेका दैत्यलाई नष्ट गर्ने द्वेषी भगवानलाई नमस्कार गर्दछु भनेर अन्तिममा भगवानलाई नमन गर्नुभयो। क्षीर सागरमा शयन गर्ने लक्ष्मीपति भगवानलाई साष्टाङ्ग गरेर यसरी यो आफ्नो स्तोत्र मुकुन्दमालाको स्तोत्रलाई यहाँ समापन गर्नुहुन्छ। र यो अन्तिमको श्लोक यो त अरू कसैले बनाइदिएको हुनसक्छ। यस्य प्रियौ श्रुतिधरौ कबिलो कबीरौ मित्रे द्विजन्म वर पद्म सरावभूताम तेनाम्बुजाक्ष चरणाम्बुज षट्पदेन राज्ञा कृता कृतिरियं कुलशेखरेण। आहा, यो स्तोत्र मुकुन्दमाला स्तोत्र साह्रै दिव्य छ, साह्रै सुन्दर छ। कसले बनाउनु भयो भन्दा राज्ञा कृता, राजाले गर्नुभयो। को राजा भन्दा कुलशेखरेण, कुलशेखर नाम गरेका राजाले यसलाई बनाउनु भयो। कृति इयम, यो उहाँको कृति हो, उहाँले बनाएको कृति हो। अनि कस्तो हुनुहुन्थ्यो राजा कुलशेखर भन्दा अम्बुजाक्ष चरणाम्बुज षट्पदेन, अम्बुजाक्ष चरणाम्बुज षट्पदेन, अम्बुजाक्ष भनेको कमलनयन भगवानको, चरणारविन्दको षट्पद भनेको भ्रमर, भगवानको चरण कमलको भ्रमर हुनुहुन्थ्यो। त्यस्ता तेन षट्पदेन, त्यस्ता षट्पदले, त्यस्ता भ्रमरले को त भन्दा कुलशेखरेण, कुलशेखर आलवारले यो श्लोक बनाउनु भयो, यो स्तोत्र बनाउनु भयो। अरू बताउनुहुन्छ, अगाडि नै बताउनुहुन्छ श्लोकको पूर्वार्धमै। उहाँका दुईजना मित्र थिए अरे, दुईजना मित्र ब्राह्मण थिए अरे, मित्र राजाका पवित्र ब्राह्मण, प्रियौ अत्यन्त प्रिय, अनि श्रुतिधरौ वेदमा अत्यन्त पारङ्गत, वेद वेदाङ्गमा अत्यन्त पारङ्गत हुनुहुन्थ्यो। कबिलो कबीरौ, उहाँ पनि श्रेष्ठ कविहरू हुनुहुन्थ्यो, वीर कविहरू हुनुहुन्थ्यो। उहाँहरूको नाम थियो द्विजन्मवर अनि पद्मसर। यी जसका यी दुईटा मित्र थिए, दुईटा ब्राह्मण मित्र थिए। अनि त्यस्ता कुलशेखरले जो भगवानको चरणारविन्दको भ्रमर हुनुहुन्थ्यो, त्यस्ता राजा कुलशेखरले यो स्तोत्र बनाउनु भएको हो भनेर यो अन्तिममा अरू कसैले, उहाँले आफै पनि यो लेखेको हुनसक्छ आफ्नो नाम राखेर, र अरू कसैले बनाइदिएको हुनसक्छ यो अन्तिम श्लोक। र यस्तो अद्भुत विचित्र अति नै सुन्दर यो मुकुन्दमाला नाम गरेको स्तोत्र, कुलशेखर आलवारले बनाउनु भएको स्तोत्र हामीले यथाधि यथामति परम्पराबाट जे श्रवण गर्दै आइयो त्यही यहाँ बताइयो र हजुरहरूले यसलाई अत्यन्त प्रेमले सुनिबक्सेला, बार बार सुनिबक्सेला। र फेरि पनि अन्तिममा प्रार्थनापूर्वक साष्टाङ्ग गर्दै हजुरलाई म के बिन्ती गर्छु भने जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, रातो अक्षरले सब्सक्राइब लेखेको आउँछ च्यानलमा तलतिरपट्टि दायाँ साइडमा, त्यसलाई एकपल्ट छुने मात्रै हो, केही गर्नु पर्दैन। छुने छोइसके पछाडि सब्सक्राइब्ड भनेर आउँछ, इडी लाग्छ अन्तिममा, सब्सक्राइब गरियो भनेको त्यो रातो हराउँछ र त्यो कालो अक्षरमा आउँछ, अनि बस केही नगर्ने, छोडिदिने। यसरी सब्सक्राइब गरिदिन, श्रवण गरिदिनु हुन अनि लाइक र कमेन्ट पनि गरिदिनु हुनका लागि विनम्र साष्टाङ्ग गर्दै निवेदन गर्दै यो कृतिबाट मुकुन्दमाला नाम गरेको कृतिबाट बिदा पाऊँ र अर्को कुनै विषयलाई लिएर चाँडै नै उपस्थित हुनेछु भन्दै हस्त जय श्रीमन्नारायण।